जय गोर्खा। र फेरि पनि हाम्रो सम्पूर्ण दार्जिलिङको जनसाधारण सबै हाम्रो चालक भाइहरूलाई है, विशेष हामी संयुक्त चालक सङ्गठनबाट यो आउने क्रिसमसको बधाई दिँदै है हजुरहरूलाई आज हामी भोलि हुन गइरहेको सभाको विषयमा केही जानकारी गराउन चाहन्छु है। हामीले ट्राफिक एडभाइजरी कमिटीमा हामी स्वयं हुँदा हुँदा पनि धेरैपल्ट पत्राचार गरेर चाँडोभन्दा चाँडो सभा राखिदिनु भनेर उहाँहरूलाई बिन्ती गर्दा उहाँहरूले धेरै नै समय पश्चात एउटा 24 तारिक मिटिङ राख्यो। भन्नुको तात्पर्य यो रहेछ कि उहाँहरूले मिटिङ त राख्नु नै पर्ने थिएछ, तर उहाँहरूले यत्रो लामो समय ढिलो गरेर पहाडको मान्छेलाई चाहिँ के गर्नु खोजेको यो चाहिँ हामीले बुझेनौँ। मिटिङ त राख्ने नै थिएछ, हामीले ट्राफिक एडभाइजरी कमिटीको मिटिङ ढिलो नै भए पनि एटलिस्ट डेट त फिक्स गरिदिनुहोस् भनेर बिन्ती गर्दा पनि उहाँहरूले मिटिङ धेरै नै लम्बाएर गएकोले गर्दा धेरै नै यहाँ नोक्सानहरू भयो है। विशेष टाइगर हिलको हाम्रो चियाहरू बेचेर कमाउने उहाँहरूको, हाम्रै चालकहरूको पनि धेरै नोक्सान भएर गयो। यो एउटा दुःखको कुरो हो। र अहिले मिटिङ चाहिँ सोसियल मिडियामा हेर्दा चाहिँ किन चाहिँ चाँडै राखिहाल्यो भन्दा चाहिँ केही हाम्रै चालक भाइहरू उहाँहरूको पार्टीमा गयो भनेर यहाँ हाम्रो प्रेसबाट पनि अलिकति सोधखोज पनि गर्यो कि तपाईँहरूले चाहिँ तपाईँहरूको भातृ सङ्गठन कुनै चालक सङ्गठन हुने साथ किन मिटिङ राख्नुभयो भनेर त्यो एउटा सोधनी पनि आयो। त्यो अर्कै होला कुरा। र हाम्रो जुन भाइहरू 11वटा सिन्डिकेट जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीमा सामेल भयो, त्यसमा हामी सम्पूर्ण पहाडको चालकहरूलाई कुनै पनि फरक पर्दैन। उहाँहरू अघिदेखि नै पार्टीसँगै संलग्न थियो, हामीसित काम गर्यो, राम्रो भाइहरू हो र हामी आशा गर्छौँ उहाँ भाइहरूले पनि हाम्रो चालकहरूकै हितमा काम गर्छ भनेर आशा गर्छौँ। तर अगाडि यसरी नै अगाडि पनि हाम्रो भाइहरू यसरी नै
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पार्टीसित मिलेर दार्जिलिङको केही कामहरू गर्छु भनेर उहाँहरूले पनि यसरी नै हिजो जसरी हाम्रो भाइहरूले घोषणा गरेको थियो उहाँ भाइहरूले पनि यसरी नै घोषणा गरेको थियो। तर आजसम्म उहाँहरूले एउटा पनि काम नगरेकोले गर्दा हामीलाई चाहिँ लाग्छ सम्पूर्ण पहाडको जनता र सम्पूर्ण चालकहरूलाई चाहिँ यो लाग्छ कि पार्टीमा गएर मात्रै काम हुन्छ भन्ने कथा चाहिँ त्यो झुटो कथा हो भन्ने चाहिँ त्यो एउटा प्रमाणित छ। र पार्टीमा यदि गएर केही काम हुन्छ र पार्टी राम्रो हो भनेर विकासहरू हेरेर गएको भए चाहिँ हामी पनि सन्तुष्टि हुन्थ्यो। दार्जिलिङको जिटिएको क्षेत्रमा जिटिएको अन्डरमा आउने 100वटा बाटोमा 70वटा 30वटै राम्रो बाटो बनाएकोले गर्दा हामी गएको भनेर एउटा विकास हेरेर गएको भनेको भए चाहिँ हामी सन्तुष्ट मान्थ्यौँ। तर उहाँहरूले भन्दैछ कि सरकारसित मिलेर काम गर्दाखेरि चाहिँ काम हुन्छ भनेर है। र यत्रो दिनसम्म काम भएन। आशा गरौँ आज उहाँहरूले जुन बयान दिएको छ त्यो बयानमा उहाँहरू फुलफिल गरोस् त्यो बयानलाई है। र अर्को कुरा, भोलिको सभामा विशेष गरी हामीले पत्राचार गर्दा संयुक्त मोर्चा भनेर सभामा हामीले पत्राचार गरेको थियौँ। र संयुक्त मोर्चा चाहिँ यो जुन हाम्रो संयुक्त चालक मञ्च चाहिँ यो ट्राफिक एडभाइजरी कमिटीमा नभएकोले गर्दा चाहिँ संयुक्त चालक मञ्चलाई चाहिँ कुनै पनि पत्राचार नभएकोले गर्दा भर्खरै मात्रै हामीले जिटिएको कार्यकारी निर्देशक श्रीमान भास्कर सरलाई हामीले एउटा पत्राचार गरेका छौँ। भोलिको सभामा यदि संयुक्त चालक मञ्चलाई त्यहाँभित्र प्रवेश दिएन भने हामी कमिटीको सदस्यहरू पनि त्यस सभामा हामी जान्दैनौँ। र साथै हिजो एकजना हाम्रो यहाँ दार्जिलिङकै सभासदले कतिवटा बयान है जस्तो प्रकारले दियो, यो सभा चाहिँ एउटा पोलिटिकली दबाउमा मात्रै गरिएको र पोलिटिकली कसैलाई खुसी गराउनुको लागि गरेको भन्ने खालको बयानले अलिकति हामी दुखित पनि छौँ। र भोलिको सभा कथमकाल कुनै कारणले असफल भयो भने त्यसको जिम्मेवारी पनि हिजो जसले यो एउटा राजनीतिक प्रकारको एउटा बयान गर्नुभएको छ उहाँले जिम्मेवारी लिनुपर्छ। तर हामी चाहिँ दार्जिलिङको सम्पूर्ण पहाडको हित र सम्पूर्ण चालकहरूको हितमै भोलि हामी सभामा उपस्थित हुनेछौँ र हाम्रो बात पनि सम्पूर्ण चालक र सम्पूर्ण पहाडको हितमै हामी बोल्नेछौँ। धन्यवाद। एडभाइजरी कमी छ त्यसलाई आएको छ, त्यो सरकारी प्रोसिजरमा त्यो पनि उचितै हो, त्यसमा हामीलाई त्यसमा दुई मत छैन। तर हाम्रो भन्नुको मतलब चाहिँ यो हो, यो अहिले जतिवटा पनि समस्या छ त्यो ट्राफिक एडभाइजरी कमिटीले खालि सल्भ गर्ने कुरा होइन। यसमा चाहिँ अहिले जुन हाम्रो एउटा सम्पूर्ण पहाडभरिको त्यो 11वटा जुन कमानबाट आउने भाइहरू जुन पहिला नै पार्टीमा लागेको थियो त्यो भाइहरू छोडेर चाहिँ हाम्रो डल्लै चालकहरू चाहिँ अहिले एउटा संयुक्त चालक मञ्च भनेर बनाएको छ। उहाँहरू पनि यो सभामा चाहिँ उपस्थित पाउनुपर्छ भन्ने त्यो पनि हाम्रो अडन
ट्राफिक एडभाइजरमा भएको चालक सदस्यहरू चाहिँ संयुक्त मञ्चमा छैन कि संयुक्त?
छ। हामी नै हो नि, मै छु नि, म स्वयं छु, विधानज्यू छ। तर होइन, यो कुरा चाहिँ यो कुराहरू दार्जिलिङमा के हुँदैछ, ट्राफिक एडभाइजरी कमिटी भनेको के हो, उनीहरूले काम गर्नु नचाहेको किन र उहाँहरूको क्षमता चाहिँ कति छ भनेर चाहिँ हामीले भन्दा चाहिँ युथहरूले बुझ्नु पर्यो। अब भविष्य त यहाँ युथहरूकोमा छ, हामी त जस्ट अहिले सघाइदिएको खालि हो। यहाँ जस्तै यो भाइहरू हुनुहुन्छ, यहाँ राहुल भाइहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुपर्छ दाजुहरूले चाहिँ कहाँसम्म काम गरेछ र दाजुहरू चाहिँ किन चाहिँ दाजुहरूले गरेको काममा चाहिँ किन सफलता पाएन भन्ने त्यो पनि बुझोस् न। हामी सफलता नभएको होइन, हामी विफलता पनि भएको होइन, गर्नेले नगरिदिएको खालि हो, त्यो पनि बुझोस् भनेर चाहिँ यहाँ हाम्रो युथहरूलाई हामी अगाडि लगाउँदैछौँ। र एकदमै राम्रो हुनुहुन्छ भाइहरू, उहाँहरूले पनि जाति र हाम्रो चालक पहाडको लागि नै खटिरहेको छ। यसैले गर्दा उहाँहरू यदि त्यो सभामा बस्नु पाएन भने त्यो सभाको औचित्य पनि रहँदैन भनेर नै भोलि
संयुक्त चालक मञ्च या ट्राफिक एडभाइजरी कमिटी त फर्स्ट चाहिँ कुन चाहिँ फर्म भएको?
फर्स्ट चाहिँ ट्राफिक एडभाइजरी कमिटी
अन्त त्यसो भए अन्त कसरी तपाईँहरूलाई अन्त फेरि उयो मञ्चलाई चिठी कसरी काट्नु पायो उनीहरूलाई त?
होइन, चिठी त काटेन, हामीले चिठी दिएको छौँ नि।
होइन, तपाईँहरू आफै चाहिँ बस्नुहुन्छ
भोलि चाहिँ त्यो हामी त बस्छौँ, तर भोलिको सभामा चाहिँ संयुक्त चालक मञ्चलाई पनि सभामा सुन्नुको लागि मात्रै भए पनि तपाईँले एलाउ गर्नुपर्छ भनेर हामीले अघिबाटै हामीले जिटिएमा चिठी पत्रचार गरिसकेको छौँ।
अनि
तपाईँ संयुक्त मञ्चमा पनि हुनुहुन्छ, ट्राफिक एडभाइजरमा पनि हुनुहुन्छ तपाईँ, अनि तपाईँ बस्दा भएको त त्यसमा कम्प्लिकेसन के छ?
एकदम म त होइन म बस्दा मैले अघि भने भाइले अलिकति बुझ्नु भएन, मैले बुझेको भन्दा चाहिँ हाम्रो युथहरूले बुझ्नुपर्छ।
ए ओके।
म त बुझिरहेको छु, मैले त भने त 25 साल भयो के अरे ट्राफिकको विषयमा बोलेको त, मेरोमा त कागज छ, 25 वर्ष अगाडिदेखि म बोलेको है। तर यो नयाँ युथहरूले चाहिँ बुझ्नु पर्यो हामी चाहिँ कहाँ चुकेका छौँ, हामी कहाँ लन्डिँदैछौँ, हाम्रो अवस्था चाहिँ कहाँ छ, यो चाहिँ हाम्रो सानो भाइहरूले बुझ्नुपर्छ भनेर नै चाहिँ उहाँ भाइहरूलाई पनि त्यो सभामा चाहिँ हुनैपर्छ भन्ने मेरो अडन।
उहाँलाई अलाउ गरेन भने उहाँहरू बस्नुहुन्न।
हामी पनि बस्दैनौँ सिधै, होइन वाकआउट गर्छौँ नि, होइन बस्दैन हामी, किन मिटिङ बस्नु?
ए तपाईँहरू चाहिँ किन बस्दैन?
मैले खालि बुझेर भएन, मैले अघि
होइन, यो मिटिङ त चालकहरूकै समस्याको समाधान गर्नुको लागि त हो। अन्त दुईपट्टि तपाईँहरूकै मानिलिँदैन होला नि त भन्ने नि त।
होइन हिजोको जुन एउटा राजनीतिक बयानले गर्दा चाहिँ आज हामीले संयुक्त चालक मञ्चको भाइहरू पनि बस्नै पर्छ भन्नु खोजेको चाहिँ त्यो मात्रै हो।
अलरेडी ट्राफिक एडभाइजरी कमिटी छँदैछ,
हिजोको जस्तो एउटा राजनीतिक बयान आयो कि हामीले यत्रो पत्रचार गर्दा चाहिँ सुनवाई भएन, तर एकजना को सभासदले भन्दै थियो हिजो यो युनाइटेडकोले चिठी दिएकोले गर्दा हामीले यो सभा डाकेको भन्दा यो एउटा अलिकति मजा आएन क्या त। त्यसले गर्दा चाहिँ अलिकति कता कता हामीलाई दुःख पनि लाग्यो, किनकि हामीले यत्रो दिनदेखि चिठी दिँदैछ र उहाँहरूको राजनीतिक पार्टीमा पोसेको ड्राइभरहरूले गर्दा चाहिँ आज सभा गरेको भन्ने कता कता बुझाउनु खोज्यो, त्यसमा पनि हामी दुखित छौँ। त्यसले गर्दा चाहिँ हाम्रो संयुक्त चालक मञ्चको भाइहरू पनि त्यो सभामा सुन्नुको लागि भए पनि उपस्थित चाहिँ पाउनुपर्छ भन्ने अडन आज पनि छ, भोलि पनि रहनेछ।
ल मानिलिनुहोस् न भोलि संयुक्त चालक सङ्गठनलाई चिठी दिएन अरे, सायद अनुमति दिएन अरे त्यहाँ मिटिङमा बस्ने भनेपछि तपाईँहरू आफू पनि, जो तपाईँ आफै ट्राफिक एडभाइजरी कमिटीमा हुनुहुन्छ तपाईँ पनि नबस्ने।
होइन नबस्ने भयो।
तर भोलिको दिनमा तपाईँहरूको एब्सेन्समा त्यहाँ कुनै पनि फैसला हुन्छ चालकहरूको निम्ति, भोलिको दिनमा अरू त बस्छ होला नि त, तर भइसक्यो भने चाहिँ त्यो फैसला चाहिँ तपाईँहरू मान्नुहुन्छ कि हुँदैन? जे पनि हुन्छ
यत्रो 9-9 महिनामा त कुनै फैसला भएन भोलि त।
होइन, तर पनि भन्ने कुरा नि एउटा
अच्छा त्यो त बातको बात हो, भोलि के हुन्छ है। तर मैले जहाँसम्म छ मैले हाम्रो जिटिएमा फोन गर्दा चाहिँ उहाँले एलाउ गर्छु, तर सडन एउटा लिमिटेड एउटा सङ्ख्यामा चाहिँ हामी एलाउ गर्छु भनेको चाहिँ उहाँले एउटा आश्वासन चाहिँ दिएको छ। तर भोलि चाहिँ त्यो आश्वासन चाहिँ नतोडोस् भन्ने पनि फेरि यो च्यानल मार्फत म जानकारी गराउँछु।
हिजो मात्र एउटा तराईबाट एउटा भिडियो सार्वजनिक भयो नि, एकदम पहाड अचल बनाइदिन्छु, चालकहरूले यस्तो गर्दैछ, तपाईँहरूमाथि धेरै आरोप पनि लगाए नि। त्यो विषय लिएर आज कुनै समस्या भयो भएन र तपाईँहरूको पक्षबाट चाहिँ के छ त्यसको रियाक्सन?
होइन एकदमै राम्रो नि त्यो जुन तराई चालक सङ्गठनबाट जुन खालको बयान गयो उनीहरूको जग्गामा उनीहरू ठिकै होला नि त। उहाँहरूकोले जस्तो प्रकारले भने त्यस्तै त हो। हामीले पनि एउटा रोजीरोटीको कुरा भनेर उहाँहरूले नै स्पष्ट रूपले भन्दैछ हाम्रो रोजीरोटी मर्छ भनेर, त्यही चाहिँ हामीले पनि यहाँ भन्नु खोजेको होइन। र त्यसैले गर्दा चाहिँ हामीले पनि यहाँ साइट सिन चाहिँ हामी नै गर्छौँ भने उहाँहरूले जसरी भन्दैछ भोलिको दिनमा सम्पूर्ण यहाँ पिकअपहरू दार्जिलिङकोले गर्यो या सबै काम दार्जिलिङको गर्यो भने हाम्रो पेट मर्छ भनेर उहाँहरू स्वयंले भन्दैछ नि त। चाहिँ सम्पूर्ण चालकहरूको एउटा रोजीरोटीमा अलिकति असर पर्छ। हामीले साइट सिन सम्पूर्ण बन्द पनि भनेको छैनौँ है, कतिपय एरियाको साइट सिन चाहिँ छोडिदिनुहोस् मात्रै भनेर रिक्वेस्ट आज पनि फेरि भन्दैछ। अस्ति पनि हामीले रिक्वेस्टै गरेको। यसमा धेरैवटा सङ्गठनहरू सिलगढीको मोटामोटी उहाँहरू मान्नु पनि भएको छ। कतिजना छ जसलाई चाहिँ रोजीरोटी भन्दा पनि आफ्नो पेटको लागि भन्दा पनि आफ्नो पैसा कमाउनुको लागि चाहिँ जसले यो एउटा व्यवसाय गर्छ उहाँहरू खालि नमानेको। तर जति पनि सिलगढी र दार्जिलिङको चालक भाइहरू छ जसले चाहिँ आफ्नो रोजीरोटीको लागि काम गर्दैछ उहाँहरू सबै मिलेर काम गर्ने एउटा हाम्रो एउटा निदो पनि गरेका छौँ। त्यो हुन्छ, हुने सम्भावना पनि छ।
टाइगर हिलको जुन चाहिँ तपाईँको बन्द चल्दैछ नि एउटा, त्यो चाहिँ के हुन्छ अब?
होइन, हामी त टाइगर हिलको बन्द गरेको छैनौँ, एउटा बहिष्कार खालि गरेको है। त्यसले त हामीलाई पनि लस भइ नै रहेको छ। तर हामीले चाहिँ के भन्नु खोजेको भने भोलिको सभामा हामी भन्छौँ त्यो कुपन सुरु गर्नुको मेन उद्देश्य के हो है, र त्यो उद्देश्यमा कहाँ कहाँ चाहिँ चुक भएको छ त्यसलाई अलिकति सिस्टमेटिकली गऱ्यो भने हामी त भोलि पनि कुपन लिनु त रेडी छौँ। र यो कुपन लिनुमा अलिकति कता कता के न के नमिलेकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति सिस्टमेटिकली गरिदिनुहोस् र यो सिस्टमेटिकै गरिदिनुको लागि चाहिँ सभा चाँडो राखिदिनुहोस् भन्दा भन्दा पनि 2-3 महिना तानेर गएर चाहिँ यो अलिकति समस्या भएको मात्रै हो, अरू त्यस्तो ठुलो समस्या केही पनि छैन। एउटा बिचमा एउटा कुरा छुट्नु गएछ, हाम्रो जुन 11वटा है सङ्गठनका भाइहरू जो चाहिँ हाम्रो कमानबाट बस्तीबाट है गाडीहरू आउँछ, उहाँहरूको एउटा युनाइटेड भनेर एउटा संस्था खोलेको थियो है। उहाँहरू अघिबाटै हामीसित जोडेर कामहरू पनि गर्दै थियौँ है। र उहाँहरू भारतीय प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन भएर चाहिँ हामीलाई अलिकति लस हुने जग्गामा चाहिँ अहिले हामीलाई चाहिँ के भयो भने उहाँहरूले त्यो प्रेसमा बोलेकोले गर्दा चाहिँ आज हामीलाई यति बेसी फोनहरू आउनु थाल्यो, चटकपुरदेखि लिएर कहाँ कहाँको संस्थाहरू आज जोडेर हामीले आज यहाँ हाम्रो सचिवले लेख्दाखेरि झन्डै 190वटा चाहिँ आज हामीसित जोडेको एउटा हाम्रोमा डाटा पनि जम्मा भयो। र हामीलाई चाहिँ एउटा के भन्यो भने लस खालि हुँदैन रहेछ, एउटा नाफा पनि हुँदो रहेछ भन्ने पनि भयो। र आज हामी सम्पूर्ण पहाडमा रहेको सानसानो गाउँको सङ्गठनहरूलाई हामी यो आह्वान पनि गर्नु चाहन्छौँ, तपाईँहरू हामी सबै एउटै चालक हो र तपाईँहरू पनि हामीसित जोडेर अझै विराट रूपमा हाम्रो यो समस्याको समाधान गर्नुको लागि चाहिँ हामी एक हुनुपर्छ भन्ने आज हजुरहरूलाई आह्वान पनि गर्छौँ। धन्यवाद।
त्यसो एउटा क्वेसन त सोधिहाल्नु तपाईँलाई, भोलि ट्राफिक एडभाइजरीको मिटिङ त हुँदैछ, तपाईँहरू बस्नुहुन्छ बस्नुहुँदैन त्यो थाहा छैन, तर बसिहाल्नु भयो भने तपाईँहरूको समस्याको कुरा त राख्नुहुन्छ, तर यहाँनिर साधारण जनताको पनि धेरै प्रश्नहरू छ नि कि किन यति बिना सिन्डिकेट सिलगढी जानुको लागि चाहिँ कतिवटा सिन्डिकेटमा जानुपर्ने, यता गयो सिलगढी सिन्डिकेट, उता गयो सिलगढी सिन्डिकेट, यति बिना सिन्डिकेट चाहिँ किन भन्ने कुराहरू पनि जनताले प्रश्नहरू गरिरहेको छ नि। अन्त त्यो विषयहरूमा पनि जनताको लागि पनि सुविधाको लागि बाटोमा हिँड्नु पाउनुपर्छ भन्ने विषयहरू लिएर पनि कुरा गर्नुहुन्छ कि तपाईँहरूको चालकहरूको मात्रै कुरा गर्नुहुन्छ भन्ने?
होइन, यस्तोहरू हेर्नुहोस् है, यो एकदमै तपाईँले यो सोध्नु भएको कुरा चाहिँ जनताले पनि बुझ्नुपर्ने कुरा हो। यो सबै विषयहरूमा चाहिँ हामीले अझैले पनि प्रेसमा भन्छ नि, लेखेर पुरा दिएको छौँ, यो एउटा सिस्टमेटिकली हुनुपर्छ भनेर है। मैले अस्ति पनि डिएम अफिसमा पनि भने, दुईटा गाडी चाहिँ हाम्रो खुट्टाको छेउछेउमा चक्का लिएर कुद्ने जग्गामा चाहिँ अहिले चलिरहेछ है। यो त अब यसको हिसाब गऱ्यो भने यो दार्जिलिङमा चाहिँ ट्राफिकको चाहिँ एकदमै ठुलो समस्या र अघि हामीले भन्नु खोजेको पनि त्यही हो, सिलगढीको गाडीलाई चाहिँ यहाँ साइट सिन गर्नु देऊ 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 खालि भन्छ, त्यो सँगसँगै यहाँनिर बनाइदिनुहोस् न दुईवटा गाडी सजिलो कुद्ने। अहिले त सुप्रिम कोर्टको एउटा अर्डर पनि छ कि जहाँ गाडी कुद्छ त्यसको साइडमा फुटपाथ हुनुपर्ने भन्ने। खै यहाँ दार्जिलिङमा त त्यस्तोहरू केही छैन। चालकहरूलाई कति किलोमिटर हिँडेपछि टोइलेटहरू हुनुपर्ने त्योहरू सुविधा केही छैन। यत्रो बेसी गाडी आउँछ, पार्किङ छैन, स्टपेज छैन है। र अब यो चाहिँ एउटा धेरैवटा स्ट्यान्डहरू भएको चाहिँ अब यो एउटा सिस्टमेटिकली नभएको, यसको लागि हामीले धेरै ताल कुराहरू पनि गऱ्यौँ है, आरटिओ साहबलाई पनि गऱ्यौँ, ट्राफिक एडभाइजरीमा पनि गऱ्यौँ। अब तपाईँहरूले देख्नुहुन्छ जहिले पनि सिजनको टाइममा सिलगढीको भाडा कहिले 500 लियो भन्छ, कहिले छ, त्यसको रिजन चाहिँ के हो, त्यसलाई समाधान गर्ने तरिका चाहिँ के हो भनेर हामीले धेरै ताल भन्यो। र पनि अब जसले समाधान गर्नुपर्ने उहाँहरूले त्यसलाई सिरियसली नलिएपछि यो उत्पन्न भन्ने समस्या अब फेरि सिजन लाग्यो भने फेरि तपाईँहरूकै च्यानलमा सुन्छौँ कि सिलगढीको एकजना भाइले 500 रुपियाँ लियो अरे, अस्ति 700 रुपियाँ लियो अरे। यो चाहिँ एउटा सिस्टमेटिक नभएको, यसको जिम्मेवारी चाहिँ चालकहरू होइन, यो चाहिँ एउटा सरकार हो। तपाईँहरूलाई भन्नुपर्दाखेरि दार्जिलिङमा एउटा दुःखको कुरा चाहिँ के भने आजभन्दा 10 वर्ष अगाडितिर होला एउटा रेट हुन्छ नि है, सिलगढी जाने पैसा कति लाग्छ, साइट सिन गर्ने रेट चार्ट भन्छ, त्यो धरी त बनिनु सकेको छैन। अन्त त्यसमा चाहिँ हामीले अरू सुविधा चाहिँ के खोज्नु होइन, यो एउटा सबै कुरा हेऱ्यो भने हाम्रो दार्जिलिङ चाहिँ यो ट्राफिक क्षेत्रमा, टुरिज्म क्षेत्रमा चाहिँ जिरो भन्दा पनि हुन्छ, कुनै पनि सिस्टम छैन। होटेलले भनौँ या हाम्रो चालकहरूले भनौँ, आज 2000 लिँदैछ भने भोलि 5000 लिँदा पनि यहाँ सोधखोज गर्ने पनि छैन। त्यसले गर्दा चाहिँ ट्राफिक एडभाइजरी त बनायौँ हामी, ट्राफिक एडभाइजरीले चाहिँ यो सबै समाधान गर्छ होला भनेको एउटा मिटिङ राख्नु आज 9 महिनामा भोलि मुस्किलले एउटा मिटिङ चाहिँ राख्दैछ, त्यो पनि राजनीतिक कता कता घुसाएको जस्तो मलाई लाग्दैछ।
यो जहाँ पाए त्यहाँ सिन्डिकेट खोल्नु कसले दिन्छ पर्मिसन, कहाँबाट लिनुपर्छ?
यो त पर्मिसन त एसोसिएसनले त दिँदैन। अब यो त हेर्नुहोस्, यहाँ दुईवटा छ, एउटा त जग्गा भन्यो भने म्युनिसिपालिटीको हुन्छ, एउटा पिडब्लुडीको हुन्छ। त्यसले गर्दा अब यसको जिम्मेवारी त सङ्गठनले लिँदैन। सङ्गठनले जहिले पनि भन्छ, जहाँ पनि कुनै पनि पार्किङको या जग्गाको विवाद हुन्छ त्यसमा सङ्गठन जिम्मेवारी हुँदैन भनेर हाम्रो एउटा विधान पनि बनाएका छौँ। किनभने त्यो जग्गा हामीले दिएको छैन। हामीले चाहिँ तपाईँ हाम्रो चालकहरूलाई कुनै समस्या भयो भने त्यसको समाधानको लागि चाहिँ हामी बोल्छौँ, तर कसैको दोकान अगाडि, कसैको घर अगाडि एउटा सिन्डिकेट खोलेर त्यहाँनिर केही विवाद हुँदैछ भने त्यसको जिम्मेवारी चाहिँ हामीले लिँदैनौँ भनेर अघिबाटै हामीले घोषणा पनि गरेको छौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।